हजुरहरूकै जिम्मा हुन्छ, कस्तो चाहिन्थ्यो, यस्तो हुन्थ्यो भन्नु पाएखेरि चाहिँ हामी पनि त्यस्तै किसिमको बनाउँथ्यौँ। अब के गर्नु, हजुरले पुरै जानकारी दिइदिनु होला, कस्तो भए हुन्थ्यो जस्तो लाग्छ। हामी त्यस्तै जहाँसम्म प्रयास गर्नेछौँ, के गर्नु, यस्तै छ होइन। यहाँ पनि गिट्टी थुपारेर रहेछ, गिट्टी त उता खडक चोकदेखि नै थुप्रै रहेछ गिट्टीहरू चाहिँ। बस पनि आइराखेको छ। अहिले कहाँको बस हो यो? अहिले हिँडिरहेको बस। अनि यो सशस्त्र ब्रेक हो। योतिर चाहिँ पुरै उतातिर ग्राउन्ड एकदम तालिम गर्ने यताउति होइन, हरेक चिजको ऊ पनि हुन्छ। यतातिरको देखिरहेको चाहिँ यो मन्दिर, यो मन्दिर हो। उतातिर ब्यारेकमा तालिम गरिरहेको रहेछन् प्रहरीहरू। तालिम यिनीहरूको बिहान बिहानै तालिम हुन्छ, सशस्त्र ब्रेक प्रहरी। उता थोरै देखिरहेछ, जुम गर्दा पनि देखिरहेको छैन है। उता यो रुख किन भन्दाखेरि चाहिँ यो रुखले चाहिँ अहिले छेकेको छ क्या, यो रुखले छेकेको छ, त्यही भएर उतातिर अलिकति देखिरहेछन्। अनि हामी लगभग अन्तिम अन्तिम बजारमै पुग्न लागिसक्यो। बजारमा घर पनि बनिँदै रहेछन्, माथि डबल तला हाल्नु पनि सुरु गरिसकेका रहेछन्। अब उतातिर पानी परेको कारणले गर्दाखेरि जो डोजरहरू पनि ग्यापमै छन् होइन। यताको चाहिँ मोबिल फ्याक्ट्री, ऊ पेला पेला बाल्टिङ देखिरहेछ नि, सरी हरियो हरियो, ती चाहिँ ऊ पेट्रोल ऊ मोबिल तिनीहरू। यतातिर बजारमै पहुँचिगयौँ हामी। चोकको ठ्याक्कै पुलनिरै पुग्छौँ। यो पेट्रोल पम्प, पेट्रोल पम्प योनिर चाहिँ पेट्रोल, हरेक पेट्रोल पाउँछ, मोबिल अनि हरेक चिजको रोलर पनि रहेछ। पेट्रोल हालिरहेको छ, पेट्रोल नै डिजल, डिजल पेट्रोल। अनि यो चाहिँ खडक चोकको पुल हो। खडक चोक अलिकति भित्र रहेको छ होइन। हाई गरिदेऊ न। अनि हेर गाइज, हामी लेडिजहरू पनि आइरहेछन्। यतातिर चाहिँ खडक चोकको ठ्याक्कै पुलनिरै पुग्यो। उतातिर चाहिँ नदी बगिरहेको रहेछ है। अनि हामी यस्तै यस्तै रोचक ब्लग्सहरू बनाउँछौँ। अब हामी चाहिँ बजारभित्रै पुग्न लागिसक्यो करिब। हाइवे भनेपछि त थाहै भइगयो होइन, पुरै रङ कलरले घेरेको छ। यो सिधै हिँड्नुपर्छ भने चाहिँ तपाईँको उता मिल्छ, उता बस पार्क मिल्छ। अनि बसहरू पनि आइराखेको छ, अछामबाट पनि आउन लागिसक्यो अब चाहिँ। हेर्नुहोस्, यही हो त हाम्रो टिकापुरको बजार भनेको चाहिँ। अलि भित्र चाहिँ हामी भित्र गल्ली चाहिँ छिरेको छैन। हामी यो बाहिर हाइवेकै बजार यताउता घर देखिएको मात्रै हाइवेकै हो होइन। अलिकति भित्र छिरौँ, कस्तो देखिँदो रहेछ, कस्तो बजार रहेछ, अलिकति भित्र गएर पनि हामी चेक गरौँ। म चाहिँ अहिले यो गल्लीतिर चाहिँ छिर्छु। उतातिर मेरो मेन बाटो भनेको चाहिँ यो लाइन हो होइन। मेन बाटो जाने भनेको चाहिँ यो लाइन हो। यो सिधा बाइक छ, यो लाइन हो। हामी चाहिँ अहिले बजार देखाउनको लागि चाहिँ दर्शकहरूलाई यो बाटोतिर चाहिँ छिर्छौँ होला हौ। यो बाटो यो भित्र गल्ली गल्ली छिर्छ। अनि यहाँ पानीपुरी अनि आइसक्रिम पाउने यहाँनिरको रहेछ क्या। हाम्रो पनि उतातिर केटाहरूले ऊ क्याट खेलिरहेको रहेछन् यहाँनिर। अनि यतातिर चाहिँ हरेक चिजहरू पाउने कपडा पसलहरू भयो। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ बन्द रहेछन्, आज कति गते हो, क्याट खेलिरहेको रहेछन् कि। यो घर चाहिँ एकदम राम्रो छ कि, टावरभन्दा माथि नै छ। अनि यो यतातिरको चाहिँ यताभन्दा पछाडि चाहिँ अलि सरकारी ऊ हस्पिटल पनि आउँछ। यो चाहिँ होइन, योभन्दा पछाडि छ। म चाहिँ यो बाटो पनि जान्छ खास, तर चाहिँ म यो बाटोतिर चाहिँ हिँड्छु। अनि हाम्रो यतातिर चाहिँ कपडा पसलको माध्यम धेरै रहेछ। यतातिर सानो मन्दिर छ, दर्शन गर्ने। कपडा पाउनुहुन्छ भने तपाईँहरूले यस्तो यस्तो राम्रो राम्रो डिजाइनको क्वालिटी पाउन सक्नुहुन्छ। आउनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यतातिर त हरेक मिठाई, जुलपी, जेरीहरू सब पाउँछ गाइज, आउनु होला टिकापुर कैलाली वडा नम्बर 1 नम्बरमा पर्छौँ हामी चाहिँ। अनि यो चोक चाहिँ यो राष्ट्रिय वाणिज्य बैङ्क। अनि यता आज चाहिँ बजार चाहिँ प्राय धेरै धेरै बन्द छन् र कम खुलेको छन्, नत्र त धेरै पाउँथ्यो कि यतातिर पनि। यतातिर आयो कपडा पसलहरू, यतातिर थानका थानका कपडा। अनि यो बाटोतिर हेरौँ न त, नै यो नै हामी फेरि रिटर्न फर्क्यौँ। यो हामीले यो बाटो जानुपर्ने रहेछ, अर्को बाटो गइदियौँ कि। हेर्नुहोस् गाई, चप्पल जुत्ता चप्पलहरूको झोला हरेक चिजहरूको कपडा पसल छ यहाँ। अनि यहाँनिर पनि रहेछ धेरै कपडा पसलहरू पनि छन्, पाइन्छ यतातिर। अनि यो पिपलको रुख, यहाँनिर चाहिँ प्लास्टिकको दोकानहरू भयो यतातिर। यहाँ होलसेलमा सामान चाहिन्छ भने चाहिँ यतातिर आउनु होला होलसेलतिर। अनि यतातिर पनि आउनुहोस् है त यता। अनि म चाहिँ अहिले उता असोमा जाँदैछु, केहीहरू चाहिन्छ भने यतातिर आउनु होला। अनि यतातिर चाहिँ प्लास्टिकको डब्बा पाइन्छ गाइज होइन, तपाईँहरूले हेर्दै गर्नु होला। हाम्रो दृष्टिलाई यतातिर देखाएर हुन्छौँ हामी। अनि यो बाटोतिर चाहिँ हामी हेर्दैछौँ गाइज होइन। तपाईँहरूले दृष्टि कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हामी अहिले साइकलमा असोमा जाँदैछौँ। अनि यहाँदेखि जानु पर्यो हामी असोभित्र छिर्नु पर्यो। यो चाहिँ अलि भित्र गल्लीको चाहिँ रोड हो होइन, यो हाइवे त होइन, अलि गल्लीभित्रकै रोड हो। अनि असोमा के ल्याउन जान्छौँ भन्दाखेरि चाहिँ बन्दा लिन जानु पर्ला। बन्दा पनि धेरै महँगो भइसकेको छ टिकापुरमा। अरू त सब सुविधा छ, यो सिजन नभएको खण्डमा चाहिँ धेरै महँगो पर्दो रहेछ क्या हरेक चिजहरू। यतातिर चाहिँ खानुहुन्छ भने खानेकुराहरू। असो आयो, हामी अहिले टिकापुर पुरानो पानी ट्याङ्कीनिर आइपुग्यौँ। असोभित्र के के सामान पाइन्छ त है त, त्यो हेर्नको लागि एकैछिन आयौँ। असोभित्र आइपुग्यौँ गाइज। बन्दा दिन त दुई किलो बन्दा कता हेर्नुहोस् गाइज, असोभित्र आइपुगेको छौँ हामी चाहिँ। अहिले बन्दा लिन आएको छौँ। पुरै तपाईँहरूले लिनुहुन्छ भने हरेक चिज लिन सक्नुहुन्छ। बन्दा कस्तो रहेछ हेरौँ है त। बन्दा पुरै कुहिएको रहेछ। बन्दा पनि खासै गतिलो रहन्छ आज चाहिँ। यस्तरी कुहिएको यार। अनि अरू के के सामान पाइन्छ त त्यो पनि हेर्नु होला। दिदी, प्याज कति रुपियाँ किलो रहेछ यहाँ? हजुर, प्याजको कति रुपियाँ किलो हो? 130 परेको यहाँ पनि होइन, उता धामीका 160-40 परेको। एकैछिन बजारभरि घुम्दा नपाइने चिजहरू यो असोमा पाउँछ। आम पनि रहेछ, आम खाने हो। स्याउ 2 किलो। यसलाई झिल्लीमा हाल्नु त। हेर्नुहोस् गाइज, असोभित्र हरेक चिजहरू पाउँछ होइन। ए टिकापुर पुरै घुम्न घुमेर पाउन सक्नुहुन्न भने पनि यता पाउन सक्नुहुन्छ, हरेक चिजहरू पाउनुहुन्छ। हेर्नुहोस् उतातिर हालिरहेछन्, यतातिर पनि छ जेरी, पकौडी, ललिपप, चटपटे, बनब जुस, हरेक चिजहरूको पनि आँपका डब्बाहरू भयो। यतातिर सिसी क्यामेरा पनि रहेछ। यतातिर सामान किनिसक्यो, सामान प्याक भइसक्यो। सामान प्याक भइसकेपछि चाहिँ अब लाग्नु पर्यो, घर जानु पर्यो, अब होटेलतिर लाग्नु पर्यो। सामान किनिसक्यो, 2 किलो बन्दा आयो त है।
2 किलोको 140। अनि हामी चाहिँ अब होटलतिर लाग्नु पर्यो, हाल्यो टोक्रीमा। अनि टिकापुर पुरै बजार घुमे पनि नपाउने सामान चाहिँ यो असोमा पाउँछ। याद गरिराख के भनेको छ, असो is the Dev अठिया। अनि अब हामी जानु पर्यो फेरि। हेर्नुहोस् गाइज, हामी चाहिँ असोबाट सामान किनेर पनि रिटर्न भइसकेको छौँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ उतातिर ladies mentor India of your face YouTube channel. अनि जुममा चाहिँ अलि खासै क्लियर देखाएन। हामी जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ गाइज होइन। हामी चाहिँ यो बाटोतिर चाहिँ हिँडेको हो, यो बाटो हिँड्नु पर्ला सायद। अनि यो बाटो हिँड्नुपर्छ। यतातिर किराना पसल पनि हो, किराना पसल पनि रहेछ। अनि उतातिर फेरि अघि आएकै बाटोतिर हिँडिरहेको छौँ, किन भन्दाखेरि हामी अर्को बाटोतिर चाहिँ समय थिएन नि त, त्यही भएर चाहिँ हामी यो बाटोतिर चाहिँ हिँड्नुपर्छ। अनि हाम्रो ब्लग्स कस्तो लाग्छ, मनपर्छ भने केही कुराहरू भइरहेको छ। हामीले बन्दा किनेर पनि यहाँ प्लास्टिक पसलमा आइसकेको छौँ। पछि कस्तो चल्दैछ हौ साउजी व्यापार? एकदम राम्रो। अब यो त सबैहरू बन्द रहेछ। अनि अब आफ्नो क्याटतिरै जानु पर्यो, आफ्नो क्याटतिरै जानु पर्यो। नानी भागेर भित्र गई, केही कुरा गर्छु भनेको थिएँ। ए बाबु के कर रही हो तू? भित्र गई भागेर, हेर न। अनि यो आयो पुरानो पानट्याङ्कीको अगाडि आहा चाउमिन सेन्टर। नास्ता खान मन लाग्छ भने आहा चाउमिन जिन्दाबाद। अनि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ नजिकैको पूजा पसल पनि छ होइन। पूजा पसलमा पनि कस्तो हुन्छ, एकदम राम्रो छ। यतातिर पनि अब हामी आइसक्यौँ ठ्याक्क। यो चाहिँ चार चौतारनिर पुग्यौँ हामी। चार चौतारनिर पुगिसकेपछि तपाईँहरूसँग।